राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्षको जिम्मेवारीको हिसाबले हार्दिक न्यानो अभिवादन टक्राउँदछु। आदरणीय साथीहरू, हामी खेललाई रुचाउँछौँ, खेललाई माया गर्छौँ, खेलकुदलाई माया गर्छौँ, आफ्नो जीवनलाई माया गर्छौँ। हामी खेलाडीको राष्ट्र बनाउन चाहन्छौँ भन्ने कुरा आज हाप्किडो सङ्घले प्रमाणित गरेको मैले यहाँ यो हौसला, ऊर्जा, यहाँहरूको जुन उमङ्ग छ यसलाई मैले हार्दिक सम्मान पनि म व्यक्त गर्न चाहन्छु। किनकि यहाँहरूले यो ऊर्जालाई चाहिँ व्यवस्थित गर्दै हुनुहुन्छ। आफ्नो उमेरलाई अझै खेल जीवन मार्फत राष्ट्रिय जीवनको लागि चाहिँ यहाँहरूले आफूलाई अगाडि बढाइसक्नु भएको छ र यसै सन्दर्भमा यहाँ अहिले यो हलमा मैले भर्खरै सम्मान गरेको व्यक्तित्व खेलाडी साथीहरू जो सम्मानित हुनुभएको छ उहाँहरूलाई पनि हार्दिक बधाई एवं अझै खेल जीवन र यहाँहरूको शैक्षिक जीवन र समग्र जीवनको समुज्जल जीवनको मैले शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी खेलकुद भन्ने बित्तिकै कहीँ कतै कुनै बेलाको बुझाइ कस्तो थियो भने खेलकुद खेलेपछि मान्छे बिग्रिन्छ, खेलेपछि मान्छे चाहिँ पढाइ छोड्छ र आफ्नो जीवन बिगार्छ भन्ने कुरालाई हामीले अपरेसन गरिसकेका छौँ, यसको चिरफार गरिसकेका छौँ र खेल खेलिसकेपछि मान्छे प्रतिष्ठित हुन्छ, खेल खेलिसकेपछि मान्छे चाहिँ यो देशको चाहिँ एउटा सुयोग्य नागरिक बन्छ र स्वस्थ नागरिक बन्छ र यो देशको लागि चाहिँ समृद्धिको यात्रामा आफ्नो पनि पाइला अगाडि बढाइरहेको हुन्छ र देशलाई अँगालेर चाहिँ बसिरहेको हुन्छ, राष्ट्रप्रेमी नागरिक बन्छ र राष्ट्रियताको निम्ति लडाइँ लड्ने एउटा राम्रो सिपाही बन्छ भन्ने कुरा हामीले प्रमाणित गरेका छौँ। किनकि अहिले यहाँहरूले जुन किसिमले यो स्वर्ण पदक विजेता भनेर अन्तर्राष्ट्रिय प्रतियोगिताबाट आउनुभयो, यहाँहरूले स्वर्ण पदक जितिरहँदा फेरि, यहाँहरूले काँस्य पदक जितिरहँदा फेरि, यहाँहरूले चाहिँ रजत पदक जितिरहँदा फेरिको स्थिति के हो भन्दा त्यो राष्ट्रिय जीवनको निम्ति जित्नु भएको छ। नेपाली झन्डालाई आत्मसात गरेर अन्तर्राष्ट्रिय खेल मैदानमा नेपाली झन्डा फहराएर यहाँहरू आउनु भएको छ भनेपछि यहाँहरूको राष्ट्रिय जीवन राष्ट्रियताको निम्ति यहाँहरूले दिनौँ रूपमा चाहिँ आफ्नो गतिविधिहरू गरेर राष्ट्रलाई चाहिँ काँधमा काँधमा बोकेर चाहिँ यहाँहरूले हिँड्नु भएको छ। यो जिम्मेवारीलाई निरन्तर रूपमा यहाँहरू अगाडि बढाउनुहोस्। यहाँहरूलाई शुभकामना छ। यहाँहरूको साथमा म छु। म राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष र जननेता मदन भण्डारीको नाममा स्थापना गरिएको मदन भण्डारी स्पोर्ट्स एकाडेमीको पनि म केन्द्रीय अध्यक्ष हो। यहाँहरूलाई मैले गर्नुपर्ने आफ्नो अभिभावकत्व र यहाँहरूसँग अहिले जोडिने मौका पनि यहाँहरूले प्रदान गर्नुभएको छ। यहाँहरूलाई मैले उपाध्यक्षको हैसियतले राष्ट्रिय खेलकुद परिषदबाट यहाँहरूको खेलको विधामा जुन सहकार्य गर्नुपर्ने सहयोग गर्नुपर्ने छ, मैले मेरो प्रतिबद्धता म यहाँ पुरा गर्नेछु र यहाँहरूलाई सहयोग हुनेछ, यसमा विश्वस्त हुनुहोस् र यहाँहरूले आफ्नो अभियानलाई निरन्तर रूपमा चाहिँ नदी जस्तो बगाएर अगाडि बढाउनुहोस्। किनकि यो देश खेलाडीहरूको देश बनाउन चाहन्छौँ हामी। हामीले यो देश खेलाडीहरूको देश बनाउन चाहन्छौँ। जहाँ खेलाडी हुन्न त्यहाँ राष्ट्र पनि परिकल्पना गर्न सकिन्न। राष्ट्रियताको निम्ति नियमित लडाइँ लड्ने हामी खेलाडी साथीहरू। त्यस कारणले साथीहरूले यो खेलाडीको राष्ट्र बनाइरहँदाखेरि हामीले खेलाडीको राष्ट्र किन बनाउँछौँ भन्दा खेलकुद मार्फत अब हामी श्रम जोड्छौँ। हामीले खेलकुद मार्फत हामी स्वस्थ नागरिक उत्पादन गर्छौँ, दक्ष जनशक्ति निर्माण गर्छौँ र स्वस्थ नागरिक दक्ष जनशक्ति भए मात्र हामीले यो देश बनाउन सक्छौँ। यसको लागि के चाहिन्छ भन्दा खेल चाहिन्छ, खेलाडी चाहिन्छ, अनि मात्र हामीले लिएको निर्णय दूरदर्शी निर्णय हुन सक्छ। एउटा स्वस्थ नागरिकले लिएको निर्णय दूरदर्शी निर्णय हुन्छ, किनकि ऊ शारीरिक रूपमा स्वस्थ हुँदाखेरि मानसिक रूपमा पनि ऊ स्वस्थ हुन्छ। उसले चाहिँ ऊ विचलन हुन्न, उसले कार्यदिशा बुझ्छ, राम्रो नराम्रो छुट्याउन सक्छ, विश्लेषण गर्न सक्छ, अनि मात्र यो देशलाई सबलीकरणको बाटोमा उसले लान सक्छ। त्यस कारणले खेलाडीहरूको राष्ट्र हामीले बनाउन चाहन्छौँ, खेलकुदबाट हामीले देश बनाउन चाहन्छौँ। हामीले समृद्धिको यात्रामा अब खेललाई पर्यटनको नारासँग जोडेर, खेललाई स्वास्थ्यसँग जोडेर, खेललाई सांस्कृतिक कार्यक्रमहरूसँग जोडेर, खेललाई सामाजिक सद्भावसँग जोडेर, खेललाई पोलिटिक्ससँग पनि जोडेर। यहाँले बुझिराख्नुहोस्, खेल राजनीतिभन्दा पर हुन सक्दैन। अहिले तपाईँहरूको अध्यक्षले जति पनि अहिले 1 करोड 90 लाख रुपियाँ आय स्रोत यो वर्षमा जुटाउनु भयो नि, उहाँले पनि विभिन्न राजनीतिक कर्मीहरूसँग गएर, विभिन्न सामाजिक व्यक्तित्वहरूसँग गएर, विभिन्न उद्योगपतिहरूसँग गएर र सरकारसँग गएर उहाँले आफ्ना ढोकालाई ढकढकाउँदा फेरि अनि यो पैसा बजेट आएको छ र यो कराते प्रतियोगिता, यो मार्शल आर्ट चलिरहेको छ। त्यस कारण हामी हरेक गतिविधिहरू हामी राजनीतिक कर्मीसँग चाहिँ जोडिनुपर्ने अवस्था हुन्छ, किनकि पोलिटिक्सले सबै चिजको संयोजन गर्छ। पोलिटिक्स भनेको मूलनीति हो, राजनीति भनेको मूलनीति हो। राजनीतिले संविधान बनाउँछ, कानुन बनाउँछ, त्यो कानुनको पालना गर्ने हामी विभिन्न निकायमा बसेर हामीले हाम्रा गतिविधिहरू गर्छौँ। जस्तै राष्ट्रिय खेलकुद परिषदको आज म उपाध्यक्ष भएर यहाँ तपाईँहरूले प्रमुख अतिथि बोलाइरहँदा मेरो पनि त राजनीति नियुक्ति हो नि, म पनि खेलाडीको संरक्षण गर्न आएको छु नि। आउने खेलकुद मन्त्री पनि त राजनीतिक व्यक्तित्व उहाँ पनि चुनाव लडेर आउनुहुन्छ, उहाँ पनि कुनै पार्टी विशेषबाट चुनाव लडेर आउनुहुन्छ। उहाँले पनि त यो देश बनाउनको निम्ति, यो खेलकुद क्षेत्रमा लगानी गर्नको निम्ति आउनुहुन्छ। त्यस कारणले हामीलाई एउटा भ्रम सरेका छन्, हामीले राजनीति बुझ्न हुन्न, राजनीतिबाट पर बस्नुहुन्छ, खेलमा राजनीति हुनु हुँदैन हो। कहाँनिर हुँदैन भने तपाईँको एरिनाभित्र तपाईँको प्रतियोगिता जहाँ हुन्छ त्यो त्यहाँभित्र राजनीति हुन्न। त्यहाँभित्र तपाईँको अन्तर्राष्ट्रिय तपाईँको जुन खेल विधा छ, हाप्किडोको खेल विधा छ, त्यसको अन्तर्राष्ट्रिय खेलको नियम अन्तर्गत यो प्रतियोगिता सम्पन्न हुन्छ। त्यहाँ कुनै राजनीतिक दलको हस्तक्षेप हुँदैन। तर राजनीतिक दलले व्यवस्थापन कहाँ गर्छ भन्दा यस्तै प्रतियोगिताहरूमा वार्षिक साधारण सभाहरू हुँदाखेरि र विभिन्न र्यालीहरू अन्तर्क्रिया गर्दाखेरि स्रोत व्यवस्थापन त गरिदिनु पर्यो नि। त्यसको निम्ति चाहिँ यो देश चलाउने हामीभन्दा माथि रहनुभएका सम्मानित व्यक्तित्वहरू उहाँहरूले व्यवस्थापन गरिदिएर हाम्रा खेलकुद चलेका हुन्छन्, हाम्रा शिक्षा क्षेत्र चलेका हुन्छन्, हाम्रो स्वास्थ्य क्षेत्र चलेको हुन्छ, हाम्रो यातायात क्षेत्र चलेको हुन्छ, हाम्रो धार्मिक क्षेत्र चलेको हुन्छ, हाम्रो सामाजिक क्षेत्र चलेको हुन्छ, हाम्रा कल कारखाना उद्योगहरू हामीले लाउने, यो अहिले लाउने यहाँहरूले लाउनुको गीत, यहाँहरूले प्रयोग गर्ने खेलकुदका सामग्रीहरू, त्यो सबै उद्योग कल कारखानाबाट हुन्छ। त्यो सबको व्यवस्थापन र यहाँहरू जब अन्तर्राष्ट्रिय स्तरमा जानुहुन्छ, परराष्ट्र नीति अन्तर्गत जानुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले राजनीतिक व्यक्तित्वसँग जोडिएर हामीले हाम्रा कार्यक्रम बुझाउन सक्यो भने हामी कहाँ बजेट आउँछ। हामीले उहाँहरूलाई बुझाउनु त पऱ्यो नि। हामीले घरमा पनि केही माग्न पऱ्यो भने हाम्रो अभिभावकहरूलाई चित्त बुझाउनु त पर्ला नि। बुवा यसो गरिदिनुहोस्, मम्मी यसो गरिदिनुहोस्, आमा यसो गरिदिनुहोस्, दाइ यसो गरिदिनुहोस्, म यहाँ जाँदैछु भनेर त हामीले केही माग गर्दाखेरि हामीले चित्त बुझाएर कुरा राखेर बुझाउँदा न बल्ल त्यो चिज पाउने प्राप्त हुने नि त। भन्न खोजेको समग्र स्रोत व्यवस्थापनको लागि राजनीतिक कर्मीहरूबाट नै सम्भव छ। त्यही भएर हामी पनि राजनीति बुझ्ने, गलत बाटोमा छ कि सही बाटोमा छ कि, हामी पनि सामाजिक जीवन बुझ्ने, गलत बाटोमा छ कि सही बाटोमा छ कि, हामी पनि सांस्कृतिक जीवन बुझ्ने, कस्तो खालको संस्कृति हामीलाई डेलिभरी गरिरहेको छ, यही ढुङ्गा मुढा हत्या हिंसाको संस्कृति पो हामीलाई बीजारोपण गरिरहेको छ कि, यस्तो कुरा हामीले अन्त्य गर्नुपर्छ। हिजो भएको जुन घटना छ नि, यस्तो घटनामा कुनै पनि खेलाडीहरू इन्भल्भ हुनु हुँदैन। म यहाँहरूलाई भन्छु, यो हत्या हिंसाको विरुद्ध हामी लाग्छौँ। हामी जति पनि खेल प्रेमी खेलाडी साथीहरू छौँ, हामी हत्या हिंसा र अशान्तिको विरुद्ध छौँ। हामी शान्ति र सद्भावको पक्षमा छौँ, राष्ट्रिय एकताको पक्षमा छौँ, मानवीयताको पक्षमा छौँ। यो कुरा पनि हामी सबैले बुझ्न जरुरी छ। यस्तो किसिमको गतिविधिहरू हुनलाई हामी खेलाडी साथीहरूले रोक्ने हो। किन? हामीसँग अनुशासन छ। खेलले अनुशासनको सिटी फुक्छ। सिटी फुकिसकेपछि अनुशासन अन्तर्गत हामीले आफ्नो मेडल प्राप्त गर्छौँ, हाम्रो सर्टिफिकेट प्राप्त गर्छौँ। हामी त्यसको परिधिभित्र रहेर हामीले खेल प्रतियोगिता गर्ने हुँदाखेरि हामीले चाहिँ खेललाई शिरोधार्य गर्दै यो देश बनाउन चाहन्छौँ। राष्ट्रिय समृद्धिको यात्रामा हामीले चाहिँ यो देश बनाउन चाहन्छौँ। र मलाई यहाँहरूको अध्यक्षले के निवेदन गर्नुभएको छ भने मेरो कार्यकक्षमा आएर हामीलाई 10औं राष्ट्रिय प्रतियोगितामा पनि समावेश गर्नु पर्यो भन्नुभएको छ। म यहाँहरूको विधालाई 10औं राष्ट्रिय प्रतियोगितामा समावेश गर्नको निमित्त पनि मैले मन्त्रीज्यूसँग कुरा राखेको छु र बोर्डमा पनि कुरा राखेको छु। किनकि त्यो सम्बन्धित निकायहरूमा कानुनी रूपमा छलफल चलाएर यहाँहरूलाई चाहिँ पार लाउनु पर्ने हुन्छ। मैले व्यक्तिगत रूपमा यहाँबाट गर्छु मात्रै भनेर हुन्न, मैले कुराहरू अगाडि बढाइसकेको छु। यहाँहरूको यत्रो 65 जिल्लामा यहाँहरूको अर्गनाइजेसन रहेछ, 65 जिल्लामा तालिम प्रशिक्षणहरू चलिरहेको रहेछ र लाखौँ सङ्ख्यामा चाहिँ खेलाडीहरू उत्पादन भइसकेको अवस्था रहेछ। यतिको अर्गनाइजेसनलाई हामीले संरक्षण गर्नुपर्छ, स्रोतहरू व्यवस्थापन गरेर राष्ट्रिय खेलकुद परिषद नियमित रूपमा चाहिँ लाग्नुपर्छ र यसको निम्ति यहाँहरू कार्यकक्षमा आउनुहोस्। म तपाईँहरूको साथमा छु, तपाईँहरूलाई मैले नियमित रूपमा तपाईँको तालिम प्रशिक्षण प्रतियोगिताको निम्ति म सहयोग गर्न तयार छु। यो कुरा यहाँहरूले बुझ्नुपर्छ। म आज राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष मात्रै भएर तपाईँसँग मैले यो कुरा गरेको छैन। म मदन भण्डारी स्पोर्ट्स एकाडेमीको अध्यक्ष भएर पनि मैले आज 17-18 वर्ष नियमित रूपमा यही खेलले प्रतियोगिताहरू, यही तालिम प्रशिक्षण अन्तर्क्रियाहरू गरेर म देशभरि हिँडेको हुँदा म तपाईँहरूको भावनालाई बुझ्छु। तपाईँले खेल खेलेर कमाउने हो, तपाईँले खेल खेलेर रमाउने हो, तपाईँले खेल खेलेर आफ्नो घरको समृद्धि बनाउने, घर चलाउने हो र यो समाजको समृद्धि बनाउने हो। तपाईँहरू खेल जीवनबाट भाग्ने होइन। कोही पनि खेल जीवनबाट नभाग्नु, खेलाडी जीवनबाट नभाग्नु। तपाईँहरूको उमेर अनुसारको खेलकुदका प्रतियोगिताहरू छन्। आज तपाईँहरू यो उमेरमा चाहिँ खेलकुद प्रतियोगिता गरिरहँदा, अफिसियल प्रतियोगिताहरू गरिरहँदा फेरि तपाईँ फेरि भोलि बिहान भेटरान पनि खेल्नुपर्ने अवस्था हुनसक्छ, सुपर भेटरान खेल्नुपर्ने अवस्था हुनसक्छ र मैत्रीपूर्ण कार्यक्रमहरूको गर्नुपर्ने, खेल्नुपर्ने अवस्थाहरू हुन्छ र तालिम प्रशिक्षण अन्तर्गत यहाँहरू प्रशिक्षकहरू हुनुपर्ने हुन्छ, फेरि एम्पायर भएर जानुपर्ने हुन्छ, झुरी भएर जानुपर्ने हुन्छ। यो सबै त उमेर अनुसार पनि त आफ्नो गतिविधिहरू गरिरहँदा, सक्रियतालाई ढालिरहँदा फेरि यहाँसम्म पुग्छ भने यहाँहरू कोही पनि खेल जीवनबाट पर नबस्नुहोस्। अब हामीले खेलेर हाम्रो घर परिवार चलाउने हो। हामी के बुवा आमालाई पनि हामीले के विश्वास दिलाउनु पर्छ, खेलाडीले खेलिसकेपछि पैसा पाउँछ भन्ने कुरा त पलेसाले पनि देखाउनु भयो नि त। ओलम्पिकमा गएर आइसकेपछि उत्कृष्ट भइसकेपछि त पलेसाले देखाउनु भएन। आज पलेसाले त राम्रै नगद राशि जम्मा गर्नुभयो। यस्तै गरेर फुटबलका खेलाडीहरूले गर्नुभएको छ, भलिबलका खेलाडीहरूले गर्नुभएको छ, विभिन्न तेक्वान्डोका सबै खेलाडीहरूले, मार्शल आर्टका खेलाडीहरूले गर्नुभएको छ। सबै खेलाडीहरूले चाहिँ त्यो खालको अवस्थाहरू सिर्जना भइरहेको छ। पहिलाभन्दा भिन्दै छ। हामीले सोच्दाखेरि पहिलाकै उसबाट चाहिँ नसोचौँ, हामीले विश्लेषण गरेर जानुपर्छ। र अर्को कुरा पनि म तपाईँहरूलाई राख्न चाहन्छु, किनकि हामीलाई अलिकति विश्लेषण गर्नु पनि जरुरी छ। हामी कहाँ विकास भएन, यो भएन, त्यो भएन भनेर राजनीतिक कर्मी नेताहरूलाई गाली गर्ने क्रम छ। यसमा हामीले तालीमा ताली पिट्न हुँदैन। 46 सालभन्दा अगाडिको फोटो भिडियो खोजेर हेर्नुहोस् मुलुक कस्तो थियो, त्यतिखेर छुट्याउनु। 46 सालपछि तपाईँको 53, 55, 56मा आउँदा कस्तो रह्यो, 56देखि 63सम्म आउँदा कस्तो रह्यो, 63बाट 72 र 80 हुँदाखेरि यो देशको रूपरेखा कस्तो रह्यो। भन्न खोजेको अहिले बाटाघाटा आधारभूत अङ्गहरूमा राज्यले लगानी गरिरहेको छ। यो सधैँ त्यही लगानी गर्नु पर्दैन। त्यस्तो शीर्षक भोलि बिहान अहिले पछिल्लो घडीमा गएर खेलकुदमा आउँछ त्यो पैसाहरू। सधैँ बाटो त बनाइराख्दैन नि त राज्यले। सधैँ तपाईँको यस्ता भौतिक पूर्वाधार भवनहरू मात्रै निर्माण गर्दैन, पुलमा निर्माण गर्छ, त्यसको त एउटा समय छ नि त, 40, 50, 80 वर्ष, 100 वर्ष त्यस्तो अवस्थामा जान्छ। त्यो निर्माण त्यता भइरहँदा त्यो बजेटहरू भोलि बिहान खेलकुदमा आउँछ। राष्ट्रले खेलकुदमा बजेट लगाउँछ, त्यसपछि त्यताबाट आएका बजेटहरू खेलकुदमा लगाउँछ, कृषिमा लगाउँछ, स्वास्थ्यमा लगाउँछ, शिक्षामा लगाउँछ। क्रमिक रूपमा बजेटहरू चाहिँ यसरी शीर्षक वाइज चाहिँ स्तर उन्नति हुँदै सर्दै ट्रान्सफर भइरहन्छ, ट्रान्सफर भइरहन्छ। हामीले यो यसरी पनि विश्लेषण, किन तपाईँहरू सबै मैले अलि इन्टेलेक्चुअल व्यक्तिहरू देखेको हुनाले मैले यो कुरा यहाँ अवस्था राखेको। तर हामी कहाँ हल्ला के छ भने यो भएन त्यो भएन भन्दै गाली गर्ने हो। यो मुलुक बनाएको छ त यही राजनीतिक दलहरूले बनाएको छ, यो मुलुक बनाएको छ त यही राजनीतिक नेताहरू जो बहुदलबाट चाहिँ नेतृत्व गरेर आएका नेताहरूले मात्रै बनाएको छ। त्योभन्दा अगाडिको फोटो भिडियो खोजेर हेर्नुहोस्, यो मुलुक कस्तो थियो, न स्कुल थियो, न स्वास्थ्य शिक्षा थियो, न फराकिला बाटाघाटा थिए, न सञ्चारका साधनहरू थिए, केही पनि थिएन। सञ्चारको विकास पनि बहुदलपछि भएको, स्कुल कलेजको विकास पनि बहुदलपछि भएको, बाटोघाटोको विकास पनि आज 4 लाइनका, 6 लाइनका, 8 लाइनका बाटोहरू पनि बहुदलपछि नै भएको। त्यही भएर यो हरेक कुराहरू युनिभर्सिटीहरू जति पनि अहिले खुलेका छन् ठाउँ ठाउँमा बहुदलपछि भएको, विकास भएन भनेर हामीमाथि भ्रम समाचार सम्प्रेषण गर्ने यस्ता खालका कुतत्वहरूमाथि हामीले पनि अब यसको चाहिँ अपरेसन गर्न जरुरी हुन्छ। तपाईँहरू सचेत भएर पनि लाग्नुहोस्, किनकि तपाईँहरूलाई मैले यहाँ किन कुरा गर्दैछु, हामी शान्तिको निम्ति हामी लागिरहेका छौँ। यो हामी खेलाडीहरू जहिले पनि शान्ति, हार्दिकता र एकता र राष्ट्रियताको पक्षमा हुन्छौँ। हामीलाई राजनीतिक स्थिरता भन्ने हामी खेलकुद खेल्न पाइन्न नि फेरि, यो पनि बुझ्नुहोस्। त्यही भएर हामीलाई राजनीतिक स्थिरता हुन जरुरी छ, हामीलाई राजनीतिक स्थिरता हुन जरुरी छ र अनि मात्र हामीले पढ्न पाउँछौँ, अनि मात्र हामीले कल कारखानामा काम गर्न पाउँछौँ, हाम्रा बुवाहरूले कल कारखाना काम गर्न पाउनुहुन्छ, हामी निर्वाध रूपमा हिँड्न पाउँछौँ। होइन भने यो अशान्तिको बाटोमा हाम्रा सबै चिजहरू ओझेलमा पर्छन्। जस्तै अब दसौँ राष्ट्रिय खेलकुद प्रतियोगिताकै यहाँहरूलाई मैले कुरा गर्न चाहन्छु। त्यो किन सर्यो भन्दाखेरि पटक पटकको त्यो राजनीतिक अस्थिरता हुँदै जाँदाखेरि यो पनि सर्यो नि त, हामीलाई प्रभाव परेन नि, परेन। त्यस कारणले राम्रो खालको गभर्मेन्ट आउँदा हामी सबैले चाहिँ सहयोग गर्ने वातावरण बनाएर अगाडि बढ्यो भने हाम्रा प्रतियोगिताहरू, हाम्रा तालिम प्रशिक्षणहरू, हाम्रा खेलकुदका बौद्धिक पूर्वाधारहरू, हाम्रा तालिम प्रशिक्षणहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुग्नेछन्। यो हिसाबले पनि हामी लाग्न जरुरी छ। म यहाँहरूलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु। र हामीले एउटा साथी खेलाडी, राम्रो खेलाडी साथीहरू विदेशमा गएर क्लबमा अनुबन्धित भएर खेल्दाखेरि अब हामीले पलायन भयो पलायन भयो भन्ने होइन, हामी खेल पर्यटनको नारा बोकेका छौँ। खेल पर्यटन मात्र यो राष्ट्र बनाउँछु भनेर पनि, समृद्ध राष्ट्र बनाउँछु भनेर पनि भनिरहेका छौँ भने हाम्रा साथीहरू पनि त्यहाँ गएर खेल्नुहुन्छ र त्यहाँ पाएका पारिश्रमिकहरू, त्यहाँ पाएका तलबहरू, त्यहाँ पाएका जति पनि पुरस्कारहरू त नेपाल आउँछ नि त, हाम्रो देशको धनराशि बढ्ने पनि हो। र उताका साथीहरू पनि नेपाल आएर खेल्नु भएको छ, उहाँहरू पनि श्रम गरेर आएर यहाँका विभिन्न क्लबमा चाहिँ बसेर खेल्नु भएको छ। भनेपछि ग्लोबलाइजेसनको युगमा अब हामीले यो कुरा चाहिँ प्लान भयो प्लान भयो, अब एकजना साथी, एकजना राम्रो सक्षम खेलाडी बाहिर गएर खेल्दै हुनुहुन्छ भने हामी अब ऱ्याङ्किङमा खेलाडी वेटिङमा बस्नु पर्यो। यसको लागि हामीले के गर्नु पर्यो, विभिन्न एकाडेमीहरू सञ्चालन गर्नु पर्यो, विभिन्न घरेलु प्रतियोगिताहरू अधिकतमभन्दा अधिकतम गर्नु पर्यो। अनि घरेलु प्रतियोगिताहरू बढीभन्दा बढी भएन अनि बल्ल खेलाडी कसले स्तर उन्नति गर्यो, कुन खेलाडी चाहिँ माथि आइरहेको छ भन्ने कुरा जानकारी हुन्छ नि त। त्यस कारणले हामीले अब पलायन भयो भन्ने शब्दभन्दा खेलाडीहरूलाई चाहिँ जान्नुभयो, उसो गर्नुभयो भन्ने हिसाबको यस्ता होचो बिचो शब्दहरू हामीले प्रयोग गर्ने होइन। उहाँ पनि जानुहुन्छ, खेल्नुहुन्छ, राष्ट्रलाई पर्दा फेरि यता आएर पनि त खेल्नु भएको छ नि त, साथीहरूले राष्ट्रिय टिमबाट खेल्नु भएकै छ, यसले केही पनि समस्या आएको छैन। त्यस कारणले गर्दाखेरि अब वेटिङमा र ऱ्याङ्किङमा हामीले जति सक्दो एकाडेमीबाट हामीले खेलाडीहरू उत्पादन गर्नेछौँ र यो राष्ट्रलाई खेलाडीको राष्ट्र नेपाल भनेर अन्तर्राष्ट्रिय स्तरमा हामीले चिनाउनुपर्छ। चिनाउने जिम्मेवारी, कर्तव्य तपाईँ हामी सबैको, खेल्ने खेलाडी साथीको पनि हो, खेल्ने खेलाडी साथीहरूलाई स्रोत व्यवस्थापन गर्ने हामी जस्तो राष्ट्रिय खेलकुद परिषदमा जिम्मेवारी लिएर बसेका व्यक्तिहरूको पनि हो। फेरि म पनि तपाईँहरूसँग पन्छिन मिल्दैन। हामीले स्रोत व्यवस्थापन गर्ने, नीति तथा कार्यक्रमहरू राम्रो गराइदिने, यहाँहरूलाई खेल्ने वातावरण सिर्जना गरिदिने भने त समस्या हुन्न नि त। र राष्ट्रिय खेलकुद परिषदमा यहाँहरूलाई सङ्घ नवीकरण गर्न र सङ्घ दर्ता गर्ने विषयमा कहीँ कतै दुःख दिने र खेलाडीहरूका पुरस्कारको विषयमा पनि फाइल पासले हस्ताक्षर गर्ने बेलामा कहीँ कतै फाइलहरू रोकियो, कुनै कर्मचारीहरूबाट त्यस्ता किसिमका समस्या आयो भने यहाँहरू सबैजना मेरो कार्यकक्षमा आउनुहोस्। म ठाउँको ठाउँको कर्मचारीलाई बोलाएर मैले यी सबै कुराहरू गर्नेछु र तपाईँहरूको समस्याको समाधान गर्न म निरन्तर रूपमा लागेको छु। मेरो जिम्मेवारी हो त्यो। म त्यसैको लागि त्यहाँ गएको, मैले त्यहाँ त्यसैको लागि गएको। त्यहाँ नभएका, त्यहाँ अनावश्यक रूपमा दिएका दुःखहरू मैले पनि सुनेको छु, मैले पनि बुझेको छु। त्यसको पनि मैले अपरेसन गर्न खोजिरहेको छु। यो छिटोभन्दा छिटो धेरै कुराहरू अब नटेर्नेहरूको कुराहरू बाहिर आउँछ। जसले खेलाडीको पक्षमा त्यहाँ काम गर्छ, कलम चलाउँछ, जसले प्रशिक्षकको पक्षमा काम गर्छ, कलम चलाउँछ, जसले खेलकुदको पक्षमा काम गर्छ, खेल सङ्घहरूको हितमा काम गर्छ, खेल सङ्घलाई हामीले पर राखेर परिषद चलाउन सक्छौँ? सक्दैनौँ। खेलाडीलाई पर राखेर परिषद चलाउन सक्छौँ? सक्दैनौँ। प्रशिक्षकलाई र जुरीहरूलाई, एम्पायरहरूलाई पर राखेर परिषद चलाउन सक्छौँ? सक्दैनौँ। हामीले यो सबैलाई उहाँहरूलाई सँगसँगै लिएर मात्रै राष्ट्रिय खेलकुद परिषद बनाउन सक्छौँ, होइन भने राष्ट्रिय खेलकुद परिषद हुन्न। त्यही भएर राष्ट्रिय खेलकुद परिषदलाई खेलाडीभन्दा भिन्दै, प्रशिक्षकभन्दा भिन्दै, एम्पायर जुरीहरूभन्दा भिन्दै र अनि सङ्घहरूभन्दा भिन्दै हामीले राख्न सक्दैनौँ। यो परिकल्पना पनि गर्न सकिन्न। त्यस्तो खालको गतिविधि कुनै त्यहाँबाट व्यक्तिबाट भएको छ भने या प्रशासकीय क्षेत्रबाट त्यस्ता खालका गतिविधिहरू भएका छन् भने यहाँहरूले उजुरी गरेर लिखित लिएर पनि आउनुहोस्, मौखिक रूपमा पनि आउनुहोस्, यहाँहरूको सुनवाई हुन्छ र सोलुसन पनि हुन्छ। ल, यो चाहिँ मैले जिम्मेवारी लिन सक्छु। म उपाध्यक्ष हो, कार्यालयको जिम्मेवारी मैले लिनुपर्छ, यो हुन्छ। यहाँहरूलाई विश्वस्त बनाउन चाहन्छु। अब मैले साथीहरूलाई भनिरहँदाखेरि यहाँहरूले अहिले वार्षिक साधारण सभा गर्नुभयो, आफ्नो एउटा साङ्गठनिक प्रतिवेदन पनि पढ्नु भएको छ, अनि अध्यक्षज्यूले आफ्नो प्रतिवेदन कार्ययोजनाको सन्दर्भमा पनि राख्नुभयो र अर्थको विषयमा पनि यहाँहरूले पारदर्शी ढङ्गबाट आफ्ना कोषको विषयमा पनि जानकारी गराउनु भएको छ। यहाँहरूलाई एकदम विशेष धन्यवाद छ। यहाँहरू बधाईका पात्र हुनुहुन्छ। यसरी सुव्यवस्थित शैलीबाट डकुमेन्टेसन गरेर यहाँहरूलाई सबैलाई हलमा राखेर जसरी अनुमोदन गरेर यहाँहरूले 100% व्यक्तिले ताली पिट्नु भएको छ, यसरी यो साधारण सभालाई अनुमोदन गर्नुभएको होला। सम्पूर्ण सदस्यज्यूहरूलाई मैले बधाई पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरू सफल हो, तपाईँ सफल हुनुहुन्छ र तपाईँको अध्यक्ष पनि सफल हुनुभएको छ। तपाईँहरूको कमान्डरले तपाईँहरूलाई राम्रो तरिकाले सुव्यवस्थित शैलीबाट हिँडाल्नु भएको छ। उहाँ पनि एउटा सम्मानजनक पात्र हुनुहुन्छ। उहाँलाई पनि पुनः मैले पनि बधाई व्यक्त गर्न चाहन्छु। यसरी नै सङ्गठनलाई चाहिँ चुस्त दुरुस्त राखेर हिँडाल्नु होला। अहिले 2025मा आइसक्यो, 2020बाट आज यहाँहरूको पाँचौँ वर्षमा रनिङ हुँदैछ भन्ने कुरा पनि मैले थाहा पाएको छु। यसले जीवन्त पाओस्, अहिले जीवन्त पाओस्। र मार्सल आर्ट भनेको यस्तो चिज हो, आफ्नो जीवन रक्षाको निम्ति हामीले कहीँ कतै हाम्रा जीवनहरू समस्यामा पऱ्यो भने हामीले हाम्रो जीवन रक्षा गर्न सक्छौँ, हामीलाई जोगाउन सक्छौँ भनेर यो मार्सल आर्टको चाहिँ विकास भएको छ। र शारीरिक रूपमा, मानसिक रूपमा यहाँहरू चाहिँ एकदम चुस्त दुरुस्त भएर चाहिँ आफूलाई चाहिँ मानसिक रूपमा पनि एकदम निखार ल्याउन, अझै तेजिलो हुनको लागि धेरै कुरा सोच्न, धेरै कुराहरू परिकल्पना गर्न सक्ने क्षमता खेलाडीमै हुन्छ र सुव्यवस्थित ढङ्गबाट यहाँहरूले आफ्नो जीवनलाई चलाउनु हुनेछ भन्ने कुरा पनि यहाँहरूलाई पनि एकदम यहाँहरूको जीवनको पनि समुज्जल जीवनको मैले शुभकामना पनि व्यक्त गर्न चाहन्छु। खेल क्षेत्रमा लाग्नुहोस्, निरन्तर रूपमा लाग्नुहोस् र यो वार्षिक साधारण सभामा यहाँहरूले बोलाएर मलाई बोल्ने मौका पनि राख्नुभयो, तपाईँहरूसँग परिचित हुने मौका पनि राख्नुभयो। आयोजकलाई पनि मैले विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र यहाँहरूसँग मैले पुनः पनि फेरि पनि दोहोऱ्याउन चाहन्छु, यहाँहरूका समस्याहरू खेलकुदसँग नै हुन्छन्, खेल जीवनसँग नै हुन्छन्। त्यो समस्याहरू आउँदाखेरि यहाँहरू चाहिँ मेरो सम्पर्कमा आउनुहोला, मेरो कार्यकक्षमा आउनुहोला, राष्ट्रिय खेलकुद परिषदको कार्यकक्षमा आउनुहोला। त्यो समस्या आइसकेपछि तपाईँहरूले आउनुपर्छ र त्यो समस्याको समाधान गर्न, कानुनी रूपमा भएका समस्याको समाधान गर्न मैले यहाँहरूलाई प्रतिबद्धता व्यक्त गरेँ। त्यो कानुनी रूपमा भएका समस्याहरू म समाधान गर्न सक्नेछु र अब कानुनले नै नदेखेको, कानुनले नै नबुझ्ने खालको समस्या चाहिँ फेरि सामाजिक रूपमा कहिलेकाहीँ गर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ फेरि राष्ट्रिय खेलकुद परिषद भन्दा पनि बाहिर बसेर गर्नुपर्ने अवस्थामा सामाजिक प्रणालीको पनि अपनाएर गर्नुपर्ने कुराहरू कुनै छन् भने सामाजिक रूपमा समाजमा परेका समस्याहरूको पनि सम्बोधन गर्नु पऱ्यो भने म यहाँहरूको साथमा छु भन्दै यहाँहरूले जुन किसिमले बोलाएर एउटा बोल्ने मौका पनि प्रदान गर्नुभएको छ, आज विमोचन पनि गर्नुभएको छ र यो साधारण सभाबाट यहाँहरूले जुन साङ्गठनिक प्रतिवेदन, आर्थिक प्रतिवेदन र कार्ययोजनाहरू पास गर्नुभएको छ, यहाँहरू सबैलाई विशेष धन्यवाद व्यक्त गर्दै, बधाई पनि व्यक्त गर्दै र यहाँहरूको खेल जीवनको पनि शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।